एकीकृत माओवादीको स्थायी समिति बैठकमा सरकारबाट बाहिरिनु पर्ने स्वर चर्को रूपमा प्रस्तुत भयो। सरकार गठन भएको 5 महिना पनि नपुग्दै केपी शर्मा ओली नेतृत्व सरकारको एकमात्र बलियो आधार एकीकृत माओवादीभित्र सरकार परिवर्तनको स्वर प्रबल हुँदै जानु डर लाग्दो संकेत हो। चाँडै सरकार परिवर्तनले मुलुकमा अस्थिरता बढाएको यथार्थ हुँदाहुँदै के आधार र स्वार्थले एकीकृत माओवादीभित्र सरकार परिवर्तनको विषय केन्द्रमा रह्यो गम्भीर मात्र होइन, रहस्यमय छ। एकीकृत माओवादी पार्टी पछिल्लो पटक यसका अस्थिर एवं विरोधाभास निर्णय र गतिविधिका कारण सबैतिरबाट आलोचनाको तारो बनेको छ। त्यसमाथि अध्यक्ष पुष्पकमल दाहालले आफूलाई जिम्मेवार र विश्वसनीय नेताको रूपमा सामान्य रूपमा पनि प्रस्तुत गर्न सकेका छैनन्। उनीप्रति आम जनतामा चर्को आक्रोश छ। सरकारलाई बलियो बनाएर मुलुकको आर्थिक तथा सामाजिक परिवर्तनमा योगदान गर्नुपर्नेमा त्यसतर्फ एकीकृत माओवादी रत्तीभर जिम्मेवार भएको पाइँदैन। आफै सरकारमा रहेर सरकारकै आलोचनामा उत्रिनु सभ्य राजनीति र परिपक्वता हुनै सक्दैन।
सरकारको समीक्षा, सरकारको काम कारबारबारे समीक्षा गरिएको छ। त्यसमा चाहिँ के गरियो भने अब संक्षिप्त रूपमा केही कामहरू त हुन सकेका छैनन्, तर सरकार अप्ठ्यारोमा छ। समग्र राजनीतिक परिस्थिति हेर्दै जाँदा अलि प्रतिकूल स्थितिमा काम गर्नु परेको स्थितिमा सरकारलाई अरू स्पिडली अप भएर काम गर्ने, अझ गतिशील भएर काम गर्ने, जनताका कुराहरूलाई अलिक बढी सुन्ने गरी सुझाव दिने निर्णय भएको छ।
नेपालको नयाँ संविधानले पनि घुमाउरो पाराले चाँडो सरकार परिवर्तनलाई अस्वीकृत गरेको छ, केही झिना प्रावधानहरू राखेर भए पनि। संविधानविदहरू संविधानको भावनालाई आत्मसात गर्ने हो भने राजनीतिक दलहरूले कम्तीमा पनि 2 वर्ष सरकार परिवर्तनको कुरा गर्नु बेइमानी हुने तर्क गर्छन्। एकीकृत माओवादीभित्र जनगुनासा चर्का छन्। 10 वर्ष सशस्त्र सङ्घर्ष गरेको पार्टी अहिले आएर राष्ट्रियता, जनजीविका र सामाजिक तथा आर्थिक रूपान्तरणको क्षेत्रमा अत्यन्त कमजोर मात्र नभई बिलखबन्द नै देखिएको छ। आफूलाई परिवर्तनकारी शक्ति दाबी गर्ने पार्टीको लागि यो शुभ लक्षण कदापि होइन। वर्तमान सरकारको सबैभन्दा महत्त्वपूर्ण साझेदारी एकीकृत माओवादीले सरकारका महत्त्वपूर्ण मन्त्रालयहरू सम्हालेको छ। आफूले सम्हालेका मन्त्रालयका काम कारबाहीलाई अत्यन्त प्रभावकारी मात्र बनाउने हो भने पनि सरकारको प्रभावकारिता त्यसैबाट देखिन्छ। त्यसमाथि सरकारमा साझेदारी दलहरू बसेर सरकारको अल्पकालीन र दीर्घकालीन कार्यहरूको कार्यक्रम तयार गरी कार्यान्वयनतर्फ जाने हो भने सरकारको प्रभावकारिता तत्कालैबाट जनताले महसुस गर्न सक्छन्। जिम्मेवार दलको हिसाबले एकीकृत माओवादीले तत्काल जिम्मेवार कदम चालोस् भन्ने आम जनताको अपेक्षा चाहिँ अझै मेटिएको छैन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।